प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङलाई मार्न 30 लाखको सुपारी दिने कांग्रेस कार्यकर्ता दोषी ठहर, जिल्ला अदालत काठमाडौँले तोक्यो 2 वर्षको जेल सजाय। हर्क साम्पाङले देखाए केटाकेटी पारा, सामान्य विषयमा पनि प्रधानमन्त्रीको राजीनामा माग्दै सदनमा मचाए हंगामा। बालेन नेतृत्वको सरकारले ल्यायो कडा नीति, कर्मचारीले राजनीति गरे तत्काल पदबाट बर्खास्त गरिने। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। प्रधानमन्त्री बालेन शाह र पूर्व गृहमन्त्री सुदन गुरुङलाई मार्न 30 लाखको सुपारी दिएका कांग्रेस कार्यकर्ता सानु भाइ जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुकमा आफूलाई सानो भाइ नामबाट परिचित गराउँदै आएका नेपाली काङ्ग्रेसका कार्यकर्ता 20 वर्षीय युवक सानो भाइलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाह बालेन र पूर्व गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिएको आरोपमा 20 वर्षीय युवकलाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश ईश्वर पराजुलीको इजलासले दोषी ठहर गरेको हो। साजन विष्ट नाम गरेका ती युवालाई विद्युतीय कारोबार ऐन 2063 को विरुद्धको कसुरमा बुधबार दोषी ठहर गरिएको हो। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल काठमाडौँले विष्ट विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अभियोगमा मुद्दा दर्ता गरेको थियो। प्रहरीको अनुसन्धान अनुसार विष्टले सानो भाइ नामक फेसबुक एकाउन्टबाट AK-47 जस्ता अत्याधुनिक हतियारको तस्बिर राखेर आपत्तिजनक स्ट्याटस लेखेका थिए। उनले आफ्नो पोस्टमा बहालवाला प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई ट्यापे भन्दै अपमान शब्द समेत प्रयोग गरेका थिए। त्यति मात्र नभएर उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक तथा दीपक खड्कालाई तत्काल रिहा गर्न माग गर्दै अन्यथा अर्को युद्ध गर्ने चेतावनी समेत दिएका थिए। यो सुन्नुहोस्, सानो भाइले यसरी प्रधानमन्त्री बालेन शाह र पूर्व गृहमन्त्री सुदन गुरुङको ज्यान मार्नका लागि 30 लाखको सुपारी दिएका थिए।
सुदन गृहमन्त्रीले नै गाउनु पर्छ भन्ने मेरो मान्यता हो। त्यसपछि सुदनलाई ठोक्छन्, सबै सेफ्टी लागु छ।
फटाका फटाफटा नहुनुहोस् है, फटाका नगर्नुहोस्।
मलाई पनि थाहा छ भोलि मैले जेल जानुपर्छ भने म पनि पोजिसनमा बसेको छु। म छोपिने बित्तिकै उसको सचिवालयको हात्ती जान्छ, त्यसपछि सुदनलाई अट्याक गर्छु, म जेलमै बस्छु।
त्यति मात्र नभएर ती सानो भाइ नाम गरेका गुण्डा नायकीले केही समय अगाडि जेनजी आन्दोलनमा युवाहरूको हत्या गरिएको विषयमा युवराज सफलले रमेश लेखक र केपी ओली विरुद्ध मुद्दा दर्ता गर्दा युवराज सफललाई पनि ज्यान मार्ने धम्की दिएका थिए। यसरी युवराज सफललाई फोनमा थर्काएका थिए। यो सुन्नुहोस्।
तर चाहिँ किन त्यसरी चाहिँ अब त्यसरी धम्की दिन मिल्छ भाइ?
गरे पनि मुद्दा हाल्नु पर्यो नि, मुद्दा हाल्नु पर्यो।
धम्की दिन मिल्छ?
अरे धम्की म तिमीलाई मात्रै होइन, म देशको के प्रधानमन्त्री हत्या केपी ओलीलाई पनि बुट हाल्छु भन्ने
म डराउन्न भाइ, म डराउन्न भाइ। तिमी भाइ नै हो, सानो नामैले बोला नि तिमी सानो भाइ हो होइन, सानो मान्छे हो तिमी।
सानो भाइ भन्ने को हो भन्ने त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ, बुझ्नुभयो नि।
ए भाइ यहाँ सुन भाइ, मैले भनिदिएको छु, अरू जस्तो म होइन, म लागेपछि सक्यो फेरि।
पहिला मेरो
तर भाइले अब जे भनेको छ मैले केही बिर्सेँ, म हटाउन नि हटाउँदिनँ।
यसरी विभिन्न व्यक्तिलाई ज्यान मार्ने धम्की दिएका विष्टलाई प्रहरीले गत वैशाख 6 गते काठमाडौँको सिनामङ्गलबाट शङ्कास्पद अवस्थामा पक्राउ गरेको थियो। उनको शरीर खानतलासी गर्दा धम्कीपूर्ण स्ट्याटस लेखिएको फेसबुक एकाउन्ट लगइन भएकै मोबाइल समेत प्रहरीले बरामद गरेको थियो। प्रहरी र सरकारी वकिल समक्ष दिएको साबिती बयानमा विष्टले आफूले नै उक्त पोस्ट गरेको स्वीकार गरेका थिए। प्रहरीसँगको बयानका क्रममा सानो भाइले जेनजी आन्दोलनमा बालेन शाह र सुदन गुरुङले युवालाई उक्साएर आन्दोलन भड्काउन भूमिका खेलेको र देशमा ठूलो जनधनको क्षति भएकाले उनीहरूलाई ज्यान मार्ने धम्की दिएको बयान समेत दिएका थिए। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभाको बैठकमा केटाकेटी पारा देखाएको भन्दै सर्वत्र आलोचना भएको छ। कहिले प्यान्टको चेन नलगाई बैठकमा उपस्थिति हुने, कहिले अनावश्यक टीका टिप्पणी गर्ने र कहिले बिना आधार फेसबुकमा विभिन्न आरोप लगाएर पोस्ट गरेका कारण हर्क साम्पाङ विवादमा तानिँदै गएका छन्। त्यस्तै हिजो प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाह उपस्थित नभएको भन्दै बैठक बहिष्कार गरेर हिँडेका हर्क साम्पाङको सर्वत्र आलोचना भएको छ। प्रत्यक्षमा 3 र समानुपातिक 4 गरी जम्मा 7 सिट ल्याएर प्रधानमन्त्रीको राजीनामा मागेको भन्दै हर्क साम्पाङको सामाजिक सञ्जालमा सर्वत्र आलोचना हुनुका साथसाथै ट्रोल पनि भएको छ। यसै विषयप्रति इङ्गित गर्दै हर्क साम्पाङका पुराना भिडियोहरू समेत सामाजिक सञ्जालमा भाइरल भएका छन्। मेयर हुँदा आफूभन्दा ठुलो कोही नभएको अभिव्यक्ति दिएका हर्क साम्पाङले पछिल्लो समय प्रधानमन्त्रीलाई लगातार सामाजिक सञ्जालबाट घोचपेच गर्दा उनका पुराना भिडियो समेत भाइरल भएका छन्। यो हेर्नुहोस् हर्क साम्पाङको पुरानो भिडियो र हाल उनले सदनमा देखाएको विभिन्न हरकतहरू।
तपाईँहरूले आफ्नै इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
यता देशकै सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीका अनुसार असार 7 गतेदेखि 9 गतेसम्म महाधिवेशन गर्ने निर्णय भएको छ। पार्टीको ऐतिहासिक महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुने घोषणा भएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा केन्द्रीय कमिटिको बैठक बसेर उक्त निर्णय गरिएको थियो। देशकै सबैभन्दा ठूलो राजनीतिक दलको पहिलो महाधिवेशन हुन गएकाले यसलाई सर्वत्र चासोका साथ हेरिएको छ। 2079को निर्वाचनमा 21 सिटसहित चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनपछि भएको निर्वाचनमा देशकै सबैभन्दा ठूलो पार्टी बनेको थियो। त्यस्तै मन्त्री परिषदको बैठकले प्रशासन, सुशासन र सरकारी लगानी तथा भूमि व्यवस्थासँग सम्बन्धित चारवटा निर्णय गरेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठकले प्रशासन, सुशासन, सरकारी लगानी तथा भूमि व्यवस्थासँग सम्बन्धित चार महत्त्वपूर्ण निर्णय गरेको हो। बुधबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न नियमावली तथा आदेश संशोधन र स्वीकृति सम्बन्धी निर्णय पारित गरेको हो। बैठकले पहिलो निर्णय स्वरूप नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। यस निर्णयले मन्त्रालय तथा निकायहरूको कार्यक्षेत्र र जिम्मेवारीलाई थप स्पष्ट र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी सरकारले विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079मा संशोधन स्वीकृत गरेको छ। संशोधनपछि डिजिटल सेवा प्रवाह तथा विद्युतीय सुशासन प्रणालीलाई थप प्रभावकारी बनाउने सरकारको तयारी रहेको बताइएको छ। बैठकले सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभा सदस्य माननीय सुशील खड्का बागलुङ र माननीय योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै भूमि प्रशासन र व्यवस्थापनलाई व्यवस्थित बनाउन भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083मा पनि स्वीकृत गरेको सरकारद्वारा जनाएको छ। त्यस्तै भूमि प्रशासन र व्यवस्थापनलाई व्यवस्थित बनाउन भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 पनि स्वीकृत गरेको सरकारले जनाएको छ। सरकारका यी निर्णयहरू प्रशासनिक सुधार, डिजिटल सुशासन र भूमि व्यवस्थापनलाई थप व्यवस्थित बनाउने दिशामा केन्द्रित रहेको सरकारले बताएको छ। यता प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री सहभागी नभएको भन्दै विपक्षी दलहरूले चौतर्फी विरोध गर्दा हिजोको प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। साथै आज प्रधानमन्त्री बालेन शाह उपस्थिति भएर सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदलाई अवहेलना गरेको भन्दै सांसदहरूले सदनबाट चर्को आवाज उठाएपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। तर नेपाली कांग्रेस, नेकपा एमाले र श्रम संस्कृति तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले निरन्तर विरोध गरेपछि आजसम्मका लागि बैठक स्थगित गरिएको थियो।